त्यहाँ गएर पनि फस्थ्यो कि यहाँनिर रोकेको भए चट्ट अलि उताबाट गइन्थ्यो। यस्तो ठाडो छ होइन, यही ठाडोमा सुत्दै गएर हामी दाइ यता, म बिचमा, धीरेन्द्र यता। पापा दाइ हुँदैन यार यो। राति चर्याक चर्याक गरेर सुन्नुभयो त दाइ तपाईँले? तान्यो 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 दाइ दाइ ओ
तपाईँले गर्दा त गाडी फस्यो। निस्कियो गाडी लगेन भयो
हटकेसमा अनि कोही कतै कोही कतै बसेर खानुपर्ने अवस्था भयो।
We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
साथीहरू अँध्यारो भइसक्यो। अँध्यारो हुँदा हुँदा यहाँ बाटो नयाँ बनिरहेको अवस्थामा गाडी घाट चाहिँ दबिहाल्यो। अब दबेपछि के गर्ने देखेन क्या यार, दिउँसोमा भए त्यो गाडी त ब्याक गर्ने
यो अटोलाई साइड लगाए भइहाल्छ नि।
नै आउँछ आउँछ,
यता बलियो रहेछ, यतैबाट बनाइदिनु
एकदमै कोल्टे छ। ये
यता बलियो रहेछ, पुरानो बाटो होला।
ओहो साथीहरू गाडी निक्लेको थियो तर फेरि फसेको अवस्थामा फेरि टोचन लगाएर
जाम जाम त
रोक रोक अब निक्लिने एकैचोटि कान्छ।
खै गोपाल भन्ने को काम छ भन्छ, गोपाल गुरु भने को भन्दै थियो, को भन्दै
उठ्न सक्दैन क्या यो
जाँदै यहाँ टोचन लगाएर तान्दै
टायर पनि सुर्ला नि। न यहाँ यस्तोमा चोट लगाएर
यत्रो लाइट रोक्दै टेन्सन नै हुँदैन।
त्यहाँ रोक्दै अब मजाले निक्लिरहेको थियो क्या।
हेर न कति बाहिर छ, आधा लिक बाहिर छ हाम्रो गाडी त्यो गाडी।
ल तन्कायो
बिस्तारै फेरि झडप यहाँ मेरो दाग नगर्नु।
तिनको गाडी उकालोमै पर्छ क्या ठ्याक्कै। ओ बस बस बस, अँ एकछिन है, ए आवाज सुन्नु है अङ्कल, आवाज सुन्नु है। अगाडि जाऊ त तिमी भाइ, अगाडि जाऊ एकछिन, हावा हावा बर्बाद भयो नि आज, पनौती लागेको रहेछ, एकदम लड्किसकेको छ गाडी। बाटो एकदम खतम रहेछ क्या। अब नयाँ ठाउँमा के छ कस्तो छ, भर्खर आज मात्रै हालेको रहेछ यो माटो, यहाँ दबिहालेको पुरै, यत्रो माथिसम्मको ओभरलोड छ। हामी 1-1.5 घन्टा भइसक्यो यहाँ फसेको, हावा भरिरहेछ। अब त गोप्रोमा चार्ज नै सकिन लाग्यो। भयो दाइ ल गयो। पापा दाइ हुँदैन यार यो गाडी पल्टेला जस्तो भयो यार। दाइ बाहिर झरिहाल्नु,
सेन्टर पोलो सब आइगयो।
हल्लिँदै हल्लिने
गाडी पल्टेला जस्तो भइगयो।
आउनु लाग्थ्यो कि अलिकति।
हल्लिँदै हल्लिने।
यो सेन्टर पोलो आयो नि झ्याप्पै पारेर त्यही खाएर भने। अँ।
अगाडिको त भाँच्यो भाँच्यो, पछाडिको पनि भाँच्यो दाइजोमा।
हेलो
धोका।
ए दुइटै चढ्दैछ
अगाडिको त गयो गयो, दाइजो पछाडिको पनि लग्यो। अब एक काम गरौँ, यहाँ
के?
जोगा गइगयो
अब
अँ यार अङ्कल
होटल त थुप्रै छन्।
कतिवटा गयो?
दुइटै गइगयो यार।
झ्याउ भइगयो त यार।
पछाडि जान्छ भनेर अगाडि त हाल्यो।
अगाडि नहाल्नु पर्छ नि त अनि तिमीहरू पनि यार।
अब चेचिसमा हाल्नु यहाँ।
च्याजीमा हाले पनि के गर्यो यस्तो
हुन त्यस्तो चिनेको छैन त।
ब्यालेन्स आउट भयो। माथि 25 सम्म गएको छ, माथि 25 त्यतिर आइदियो।
कसलाई हो दाइ, के भएर?
यसैमा हाल्नु नि, मात्र खराब अगाडि पनि हेर्न के भयो।
के भयो दाइ?
साथीहरू आजको दिन एकदमै पनौती रहेछ। के के गर्दा गर्दै एकचोटि फसेको थियो, फेरि गाडी निकाल्न खोजेको निक्लिँदै थियो, फेरि कता कता के भएर फेरि नै त्यस्तै ठाउँमा दब्यो। अनि गाडी चाहिँ ऊ त्यहाँ छ। अनि तिलक दाइ, धर्मेन्द्र, धीरेन्द्रहरू टोली उता लागिरहेछ। अनि उताबाट मेसिन आउँछ कि भन्ने पनि कुरा आयो। सबजना भोकाइसक्यो, थकाइ लागिसक्यो। अनि म र हाम्रो भाइ चाहिँ यहाँ खाना बनाऊँ भनेर खाना बनाउन लागिरहेछौँ। भर्खर दाल बसाल्यो, अब दाल पाकेपछि भात बनाएर फटाफट खानुपर्ने अवस्था भयो। ए साँच्ची तिम्रो नाम चाहिँ के अरे कान्छा?
मेरो नाम थमन।
थमन? अच्छा, अनि त्यो थमन भाइलाई चिन्छ होला नि 3 नम्बर शिलाको भाइलाई क्या?
चिन्छु। चिन्छु। मेरो मामा छोरो छ।
भोक लागिसक्यो यार, के के भयो के के भयो, गाडी फस्यो, झ्याउ भइदियो आज।
चिन्नुहुन्छ?
चिन्छु, राम्रोसँग चिन्छु, सोध्नु नि मेरो बारेमा। बिहान कहाँ खाएको हो खाना?
खाना गाडी।
त्यहीँ लोड गर्ने ठाउँमा? ए के भनेको थियो अरे यो ठाउँलाई? बाखोर?
बाखर।
ग्यास त ठुलै बल्यो जस्तो लाग्छ यार, सिटी लाउनु टाइम लाग्यो है। सबै सामान छ तर झ्याउ हुन्छ कि गाडीमा खाना बनाएर खान। यत्रो धेरै सामान राख, फेरि भाँडा धो, बनाऊ, खाऊ, हिँड। गाडी भित्र बनाउने हो भने फोहोर हुन्छ, बाहिर पनि यस्तै झ्याउ। दुःख त दुःख नै छ अब जस्ता नि के गर्ने, गाडी बिग्रिन्छ, गाडी फस्छ कहिले। त्यो एउटा नि काटा भइहाल्छ। अह साथीहरू 10:30 हुन लागिसक्यो। के के गर्दा गर्दै खाना पनि भर्खरै पाक्यो, गाडी पनि निक्लिएन। अब भोलि बिहान निक्लिने अवस्थामा आयो। एकदम चिसो ठाउँ रहेछ, हावा चलिरह, त्यही भएर तातो पानी खानुपर्ने भयो।
हजुर खाने हो।
अब यस्तो चिसो छ।
चटाइ सटाइ त किन्नुपर्छ, हेर्छ नि गाडी टर्च लगाएर।
बाबै।
त्यहाँदेखि तलतिर झरेको।
यो त नभयो, यता न बाटो भन्नु
साथीहरू यस्तै भयो, के गर्ने, भाँडाको सर्टेजले गर्दाखेरि कोही कुकरमा, कोही दाइ देखाइदिनु त भाँडो के हो त नि हो
उता गएन तलतिर आएर आएपछि
हड्केस
हटकेसमा, अनि कोही कतै कोही कतै बसेर खानुपर्ने अवस्था भयो। गाडीले पनि दुःख दियो, आज च्याउ भयो क्या। अब भोलि बिहान हेर्नुपर्छ के हुन्छ कसो हुन्छ होइन। भात अलिकति चाहिँ मलाई कम पर्छ जस्तो छ, लास्ट भोक लागिरहेको थियो कि नत्र।
भात पकाइदिन्छु भन्थ्यो यार त्यो भन्नु त।
ए त्यो घरमा यता हामीले अब बनाइसकेका थियौँ नि त।
म सुत्ने ठाउँमा आयो भन्दैछ।
साथीहरू अब एकैछिन भोक लागिरह, खाना खान्छु, अनि खाना खाइसकेपछि कुरा गर्छु ल। तर केही नहाले नि मासु त मिठै भएको है, होइन त? खुर्सानी भएको भए अझ रमझम हुन्थ्यो क्या, मजा आउँथ्यो। हेलो नमस्ते अनि गुड मर्निङ साथीहरू। अहिले हामी हिजो सुतेकै ठाउँमा छौँ र कस्तो ठाउँमा सुत्यो भन्ने कुरा पनि देखाउँछु। हिजो यार कस्तो साइड पनौती लागेको रहेछ क्या, एकचोटि फस्यो फेरि निक्ल्यो फेरि फस्यो, तनाव भयो क्या। गाडी पनि माथिसम्म छ नि त लोड, म देखाउँछु एकछिन। यो खाल्डो भएको ठाउँमा चाहिँ सुरुमा फसेको थियो, यहाँनिर सुरुमा फसेको थियो, पुरै गाडी कोल्टिरहेको थियो। गाडीले तान्यो, फेरि तान्दा तान्दै दुईवटामा एकअर्काको कनेक्सन नभएर गाडी सरासर अगाडि लगिदिँदाखेरि त्यहाँ गएर पनि फस्थ्यो कि। यहाँनिर रोकेकोबाट चट्ट अलि उताबाट गइन्थ्यो। ये गाडी एकदमै यस्तो कोल्टिएको छ। अनि खानासाना बनायौँ हामीले उता, अनि त्यहाँ खाएर दुई तिनजना उता सुते, धीरेन्द्र म अनि दाइ चाहिँ हामी यहाँ सुतेको। यस्तो ठाडो छ होइन, यही ठाडोमा सुत्दिएको यार हामी, दाइ यता म बिचमा, धीरेन्द्र यता। खुट्टा यहाँ अडाइ अडाइ सुतेको रातभरि, गाह्रो भएको छ।
अङ्कल हाम्रो सुताइ त डेन्जर भयो त, यहाँ सिट बेल्ट बाँधेर सिटमा अड्डेर
पुरा लर्किन्छ भनेर।
अब गोरालाई बाँधौँ भने नाइ मैले पहिले अप्ठ्यारो हुन्छ डोरी लगाउनु।
न त झरिहाल्ने नि तल। कस्तो धौ भएको क्या, खुट्टै पास टिकेर रातभरि यार।
ल ल हुन्छ।
घाँटीमा बटाएर बटाएर
राति सर्केपछि कहीँ जेसिबी त आउँछु भनेको के खै अब नै स्काभेटर के।
जेसिबी हुँदैन बाबु।
जेसीबीलाई तान्न उठाएको चाहिँ।
साथीहरू हाम्रो दुईटा होनार भाले गुरुजीहरू एकदम काममा लागिरहेको अवस्था छ अहिले चाहिँ।
मेरो बनाइदिनु त्यस्तो छैन मेरो खुल्लै निकाल्यो न
राति चर्याक चर्याक गरेर सुन्नुभयो त दाइ तपाईँले?
के देखाउन देखाएर फेरि
अँ यार बिहान त्यही त छिटो उठ्यो म।
बाबै सुत्ने बेला त
म पहिला बाहिर निस्क्यो, तिमीहरूलाई उठ्यो भने
म त
सिट बेल्ट लगाएर पुरै चपक्क बाँधेर सुत्नुपर्ने अवस्था, नत्र त।
सब उताबाट हुन्न, यताबाट हान्नु, यताबाट खाली छ, यताबाट हान्नु नि मिल्छ त।
तर दब्न त धेरै दबे छैन नि, डिफेन्सलाई छुवा छैन के, त्यस्तो धेरै दबे छैन, माथिसम्म लोड भएर कोल्टेको हो क्या।
गाडी कोल्ट्यो क्या।
ल के गर्नु?
हजुर ए ओठ निकाल्न छु,
बाहिर टायर तल झर्ने होला।
केही हुन्न त्यो झरेर।
होइन, झन् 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 छोड्नु के बुझ्ने।
केही हुन्न यार, त्यो
के हुन्न कस्तो राम्रो
यत्रो माथि छ त।
अलिकति अड्डा खा।
कोदालो ल्याउ त,
दाइ आइसक्यो है अब।
आउनु
झरेको आउनु बाहिर आउनु न।
कोदालो दे
कोदालो ल्याउ न।
यो अगाडिको टायर नझरिकन यो मात्रै पनि कहाँ सिङ्गल झर्ला त्यसरी जाम्मै।
डबल टायर छ, झरेको त त्यसरी झर्छ।
पहिले त धुनी पानी अगाडि गर्नुपर्छ कि।
ल त्यसलाई पनि।
दाइ चढ्नु, रोक रोकम, त्यो भाँच्दैला यार हिजोको जस्तै फेरि तान्छ मजाले अब यार। तान्यो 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 दाइ दाइ ओ मेसिन सर्न दिउँ, मेसिन सर
पाँच पछाडि जानु पऱ्यो नि त।
तान्छ क्या दाइ, तानिहाल्छ क्या अब।
यहाँको तल
अरे दाइ यार तानिहाल्छ रहनु न,
काट्यो होला दाइ, उता काट्यो अलिक कता काट्ने?
सिधा सिधा
सिधा गर्नु सिधै गर्नु। त्यो कडा कुडो के गरेको,
डबल जिरो परेको।
कस्तो दबेको त नि बाबा, हेर त।
ढुङ्गा हालिदिनु।
आज आउँछ तेरो गाडी दब्ने।
होइन आइगयो क्या दाइ अब यार, तपाईँ टेन्सन नगर्नु।
विचार गर्छ हल्ला त पछाडि भनिदिन्छ नि।
यत्तिकैमा पनि गाडी त आइसक्यो अब, यो आउँछ क्या आफै पनि। बस ल भयो अब।
भरे नि त
मेसिन हटाउनु, अलि पछाडि गएर अगाडिको बाटो बनाउनु पठाऊ। त्यो ढुङ्गा हटाउ त, त्यो ढुङ्गा हटाउ, गाडी हल्का पछाडि गरौँ, यो बनाइदिन्छ क्या अगाडि पेलिदिन्छ। अनि
पेलेर हुन्न अब त सर्लक्कै भाँच्छ
उसले पेल्न पऱ्यो नि त अनि यो
अँ त्यही त, यो त पेल्नु पऱ्यो, जब लिक त उतैको हाल्नु पर्छ क्या।
त्यही त लिक हाल्नलाई पनि यो टायर त यहीँ आउँछ त फेरि, त्यही भएर गाडी हल्का पछाडि गरेर यो बनाउनु पठाउनु पर्छ क्या बाटो, यस्तो पनि फेरि कहाँ हाल्ने हुन्छ र।
अँ
ऊ यहाँसम्म पछाडि आइदिनु अनि यो अगाडि बाटो बनाउँछन् क्या।
टायर त बसाइसक्यो कतै
के हो पङ्चर भयो?
छैन होला पन्चर त। बस अनि यताबाट छिर्छ त जेसिबी।
टाइम लाग्छ ढुङ्गा खान। त्यो सबै त्यहाँ अटोको ढुङ्गा यहीँ हालिदिउँ न क्या।
छोडिदिनु अहिले एकैछिन एकैछिन मेसिनले बनाउनु दिनु हो।
एकैछिन बनाइदिन्छ त यार जेसिबीले।
हाम्रो सामान नाका गाडीमा
अब यो एकैछिन
यो कहाँ कसको
बाटोको आइरहेको छ के हो?
बाटो अलि खतम रहेछ।
होइन तिम्रो बनाउनु पर्छ, उता आउनु क्यान्सल।
अब आइहाल्यो गाडी, यस्तो यस्तो भयो, बाटो देखाउनु पर्यो अङ्कल। यो सबै नयाँ काँचो माटो रहेछ क्या, हिलोवाला फिलिङ गर्दै रहेछ अनि त्यही भएर।
यहाँबाट हाल्ने गाडी।
12 नम्बर हाल्यो बाबु।
तपाईँले गर्दा त गाडी फस्यो। निस्किया गाडी लगाइलो भयो खाल्डा।
रोक्नु रोक्नु भने सुन्दै सुन्नु भएन अनि।
अब यतै च्यापेर लाने हो क्या ढिकमा, त्यो भत्किने गरी च्यापेर आउँछ होला नि।
साथीहरू हिजो बेलुकाबाट फसेको हामी के के गर्दा गर्दै अहिले भर्खरै मात्रै छुटकारा पाइयो। कहाँ गयो त नि धीरेन्द्र?
धेरै
माथि छ। ए
2000 माग्छ यार। उनीहरूको काम हो नि त यार, तर यार आफ्नो गाडी बाटो बिगार्दै पैसा सधैँ गरेर भइगयो नि यार, होइन र वीरेन्द्र?
अब अगाडि कस्तो छ यार अझ बाटो, सबै ठाउँ बनाउँदैछ होला।
यसले 1000-1500 भने नि यार पहिला होइन, अहिले पछि 2000 कुरा भयो भन्छ यार। मलाई बिहामा मलाई
तिनीहरूले अब पैसा यति मागौँ भन्ने सल्लाह गर्यो होला के पछि गाडी ल्याउँदाखेरि सबैले अलिअलि 500 भए पनि।
फेरि गाई घच्च लाउनु होला फेरि।
अझ फुल त वाला आउला, म त फ्यान्टा हुन्छ कि भनेर डर लाग्थ्यो भन्दा नि।
होइन, तपाईँको चोक त धेरै ठुलो गा।